सो हेलो एभ्रिवान, अब हामी डाइमेन्सनमा यहाँबाटै कन्टिन्यू गर्छौँ। ल लेख त एप्लिकेसन अफ डाइमेन्सन। अब हेर, मेन तिमीहरूलाई चाहिनेवाला एप्लिकेसन के हुन्छ भन्दाखेरि to check the dimension correctness of the equation, correctness of an equation. ल, correctness of the equation check गर्नलाई पनि हाम्रो डाइमेन्सन चाहिन्छ। अब हेर, एस इक्वल्स टु अघि भर्खर गरेको एक्जाम्पल हेर, ut plus half at square, यसको सबै डाइमेन्सन के थियो? राइट थियो। सबैको डाइमेन्सन राइट भएपछि यो फिजिकल्ली राइट हुन सक्छ है भन्ने बुझिन्छ। तर के छ, रङ छ भने चाहिँ ढुक्कै रङ हो, डाइमेन्सनल्ली रङ छ भने त्यो चाहिँ स्योर फिजिकल्ली रङ हो है त। Dimensionally incorrect equations can never be physically correct. Dimensionally incorrect छ भने त्यो इक्वेसन फिजिकल्ली करेक्ट कहिल्यै पनि हुन सक्दैन है त। फिजिकल्ली करेक्ट हुनलाई डाइमेन्सनल्ली करेक्ट हुन सक्छ, हुनै पर्छ। अब तिमीहरूलाई यो चाहिँ कुन बेला एप्लाई हुन्छ भनेर भन्दाखेरि तुक्का हान्दाखेरि एप्लाई हुन्छ। हेर, अब तिमीहरूलाई हेर, कुनै बेला के सोधेको छ, प्रेसर दिएको छ, बाँकी के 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 जे पाइ दिएको छ। युजली सर्फेस टेन्सनमा सोध्छ, सर्फेस टेन्सन सोध्छ, सर्फेस टेन्सन भनेर दिएको छ, अनि जे पाइ दिएको छ, एफ बाई ए दिएको छ, एफ बाई ए दिएको छ, एफ बाई एल दिएको छ, एफ बाई टी दिएको छ। त्यस्तो जे पाइ दिएको छ भने के हुनसक्छ भन्दाखेरि त्यो पुरै लामो लामो न्युमेरिकल भ्यालु दिनेवाला एमसिक्यूहरूमा सबैको डाइमेन्सन चेक गर्ने अनि क्वेसनको डाइमेन्सन पनि चेक गर्ने, जुन जुनसँग डाइमेन्सन मिलेको छ त्यही नै के भयो हाम्रो राइट एन्सर हुन सक्ने चान्स बढी भयो है त। एमसिक्यूमा नथिङ is absolute, त्यही भएर तिमीहरूले यसरी तुक्का लगाउन सक्छौ। क्वेसनमा दिएको एमसिक्यू क्वेसनमा दिएको क्वान्टिटीको डाइमेन्सन अनि अप्सनमा भए जति सबैको डाइमेन्सन चेक गर्ने, सेम छ भने के हुन सक्छ, राइट हुने चान्स के हुन्छ, अलि बढी हुन्छ। यो कुरा त भयो। ल ठिक छ, अब यो तिमीहरूलाई डाइमेन्सनली करेक्ट छ कि छैन भनेर तिमीहरूलाई सोध्दैन, मैले हिसाब गराइसकेँ त्यही नि। करेक्ट इक्वेसनहरू फिजिकल्ली करेक्ट हुन्छन्, त्यही अनुसार तिमीहरूले चेक गर्न सकिहाल्छौ सबैको डाइमेन्सन निकालेर। ल, to convert from one system of unit to another, एउटा सिस्टम अफ युनिटबाट अर्को सिस्टममा लग्नलाई पनि डाइमेन्सन के हुने गर्ने रहेछ, काम लाग्ने रहेछ है त। अघि हामीले के भनेको थियौँ, एन यु बराबर के हुने रहेछ, फिजिकल क्वान्टिटीमा के हुन्छ, न्युमेरिकल भ्यालु हुन्छ, अनि यु भनेको के हो, युनिट हुन्छ। एनयु को प्रोडक्ट चाहिँ के हुने रहेछ, कन्स्ट्यान्ट हुन्छ है त। एनयु बराबर कन्स्ट्यान्ट, ठिक छ, एनयु इज सधैँ कन्स्ट्यान्ट। अनि के हुने भयो, N1 U1 equals to N2 U2। अब यहाँ हेर, N1 you भनेको युनिट, एमएलटी को टर्ममा एक्सप्रेस गरौँ, एमएएलबिटिसी भनेको N2 M1 L1 T1, M2A M2 L2B अनि T2C। ल, N2 भनेको के हुने रहेछ हेर त, N1 M1 by M2 को power A, L1 by L2 को पावर बी, अनि T1 by T2 को पावर सी। अब हेर, प्लस टूमा त यसको हिसाब पनि गरेकै होला, यत्रो यत्रो लामो लामो वाला हिसाब हुन्छ। लास्टमा 1 न्युटन भनेको 10 को पावर 5 डाइन निकाल्छ तिमीहरूले है त। यत्रो लामो हिसाब गरेर 1 न्युटन भनेको 10 को पावर 5 डाइन निकाल्ने हो तिमीहरूले। यत्रो दुःख गर्नुभन्दा बरु के गर्ने भन्दाखेरि 1 न्युटन छ, न्युटन भनेको के हुन्छ, 1 न्युटन, न्युटन भनेको के हुन्छ, कसरी गर भन्दाखेरि 1 न्युटन छ। यसलाई के गर्नु छ? सिजिएसमा लानु छ। सिजिएस न्युटन भनेको के हुन्छ? फोर्स भनेको एमए, मासको युनिट के हुन्छ? केजी, एक्सिलेसन भनेको के हुन्छ? Metre per second square. अब यसलाई के गर्नु पर्यो? सिजिएसमा लानु पर्यो। सिजिएसमा लानु पर्यो, के हुन्छ? 1000 ग्राम हुन्छ, भनेको 10 को पावर 3। अघि तिमीहरूले हेरेकै होला। अनि मिटरलाई के गर्नु पर्यो? सेन्टिमिटरमा लाग्नु पर्यो। ग्राम मिटरलाई सेन्टिमिटरमा लाग्दाखेरि 10 को पावर 2 पर सेकेन्ड स्क्वायर भनेपछि के हुने रहेछ? 10 को power 5 gram centimetre per second square भनेपछि 10 को पावर 5 डाइन। यसरी गर्दा सजिलो हुने रहेछ कि यत्रो दुःख गरेर गर्दा सजिलो हुने रहेछ भन त तिमीहरू? अफकोर्स तल जसरी गरेको छ त्यसै गरी गर्दा सजिलो होला। भनेपछि त्यो तिमीहरूले कन्सेप्ट जानेको छ भने ठिक छ है त, बुझ्छौ तिमीहरूले। अनि अर्को एक एप्लिकेसन के हुन्छ? Third application, to derive any quantity. कुनै क्वान्टिटीको डेरिभेसन गर्नलाई पनि हाम्रो के चाहिन्छ? डाइमेन्सन चाहिन्छ। अब हेर, डाइमेन्सन त चाहियो, तर के छ भन्दाखेरि हामीले सीमा डेरिभेसन गर्दैनौँ क्या। सी भनेको कस्तो खालको अब्जेक्टिभ हुन्छ, डेरिभेसन गरेर बस्नु भन्दाखेरि अप्सनबाट हिट एन्ड ट्रायल गर्ने, त्यसो गर्दाखेरि चाँडो हुन्छ। त्यही भएर डेरिभेसन हामीले कसैले पनि गर्दैनौँ। ल अब लेख, अलि इम्पोर्टेन्ट छ है यो चाहिँ। लेख पर्सेन्टेज चेन्ज। पर्सेन्टेज चेन्ज भन्दा सुरुमा लेख प्रिसिजन र एक्युरेसी। सुरुमा थ्योरी पार्ट सकौँ, त्यसपछि पर्सेन्टेज चेन्जहरू अलिअलि हेरौँला भ्याइयो भने। ल लेख प्रिसिजन एन्ड एक्युरेसी। प्रिसिजन भनेको के हुन्छ भन्दाखेरि र एक्युरेसी भनेको के हो? प्रिसिजन भनेको के हो भन्दाखेरि प्रिसिजन भनेको चाहिँ closeness to near values, observed value. अब मैले के गरौँ ल, ल हेर, मैले यसको लेन्थ नापेँ। ल यो बक्सा छ, मैले यसको लेन्थ नापेँ। फर्स्टचोटि गर्दाखेरि के छ? 2 मिटर आयो। सेकेन्डचोटि गर्दाखेरि 3 मिटर आयो। थर्डचोटि गर्दाखेरि 4 मिटर आयो। भयो त? केही पनि भएन, के बिजोग आयो, के बिजोग आयो। फोर्थचोटि गर्दा 1 मिटर आयो, कस्तो बिग्रेको बिग्रेको रिजल्ट आयो। ठिक छ। ल प्रिसिजन भनेको के हो रहेछ भन्दाखेरि अब्जर्भ भ्यालु चाहिँ के हुनु पर्यो? आपसमा के हुनु पर्यो? क्लोज हुनु पर्यो है त। अब हेर, यो प्रिसाइज भयो त, अब्जर्भ भ्यालुहरू आपसमा के हुनु पर्यो? क्लोज हुनु पर्यो। त्यो भयो हाम्रो प्रिसिजन। अब हेर, अर्कोचोटि अर्को मान्छे आयो, तिमीहरू आयो, मेजर गर्यो, एकचोटि 3 मिटर नाप्यो, अर्कोचोटि 3.01 मिटर नाप्यो, अर्कोचोटि 2.99 मिटर नाप्यो। हेर त के भयो? नजिक नजिकै भ्यालु आयो। त्यो चाहिँ के भयो? प्रिसिजन भयो है त। Observe value close to each other, एक अर्कासँग नजिक छ भने त के हुन्छ? प्रिसिजन हुन्छ। ठिक छ। एकुरेसी भनेको observe value close to real value. कुनै कुराको डेन्सिटी होला अथवा केही होला, केही कुरा मानौँ यसको डेन्सिटी नाप्यो, तिमीहरूले नाप्दाखेरि 4 आयो, अर्कोचोटि नाप्दाखेरि 4.1 आयो, अर्कोचोटि नाप्दाखेरि 4.2 आयो, लास्टमा यसको डेन्सिटी कति रहेछ? 4 रहेछ भने तिमीहरूको के भ्यालु आयो? एकुरेट भ्यालु आयो। ल हेर, यहाँ हेर, तिमीहरूले 3 नाप्यौ, 3.01 नाप्यौ, 2.9 नाप्यौ, तिमीहरूको के छ? प्रिसाइज त छ, प्रिसाइज छ, प्रिसिजन छ, तर यसको ट्रु भ्यालु लास्टमा कति रहेछ भन्दाखेरि 5 मिटर रहेछ। ट्रु भ्यालुसँग नजिक आयो त तिमीहरूको आएन भनेपछि के भएन? एकुरेसी चाहिँ के रहेछ? छैन रहेछ। छ त? छैन। ल यहाँ हेर, यो छ 1 metre, 2 metre, 3 metre, 4 metre आएको छ। यसमा प्रिसिजन छ त? प्रिसिजन छ, एकअर्कासँग नजिक छ? छैन। एकुरेसी छ? एकुरेसी पनि छैन, नजिकसँग क्लोज पनि छैन। ल ठिक छ, यो बुझ्यो भने भयो। अब हेर, अर्कोचोटि नाप्दाखेरि अर्को कोही मान्छे आयो, त्यसले चाहिँ नाप्न जान्दो रहेछ। 5.01 निकालो, 5.03 निकालो, 4.97 निकालो, 4.99 निकालो भनेपछि के हुने भयो? प्रिसिजन पनि छ, एकुरेसी पनि के छ? छ। ठिक छ, प्रिसाइज पनि भयो, एकुरेट पनि भयो। प्रिसिजन भनेको के हुने रहेछ? Observe value close to each other, एकअर्कासँग नजिक छ भने precise. Observe value close to real value भयो भने एकुरेट भयो। ल, खासै टाइम छैन, ल लेख, राउन्डिङ अफ लेख। सुरुमा सिग्निफिकेन्ट फिगर्स लेख। Significant figures, all non zero are significant, all non zero digits are के हुन्छ? सिग्निफिकेन्ट हुन्छ। सिग्निफिकेन्ट। हेर है त, all non zero digits are significant. 1 2 3 4 5 6 भयो। ए कतिवटा सिग्निफिकेन्ट फिगर छन् भन त? यो पनि सिग्निफिकेन्ट, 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 यो पनि सिग्निफिकेन्ट। यसमा कतिवटा छन्? 6वटा छन्। 0 at beginning and end are not significant. यो डेसिमल नभएको बेला है त, डेसिमल छैन भने मात्र, डेसिमल छ भने को कुरा पछि गरौँला, अहिले हामी डेसिमल नभएको बेलाको कुरा गर्छौँ है त। अब हेर है त, 0 0 1 2 मा कतिवटा सिग्निफिकेन्ट फिगर छन्? बिगिनिङमा भएको जेरो सिग्निफिकेन्ट हुन्छन्? हुँदैनन्। कतिवटा रहेछन्? दुईटा सिग्निफिकेन्ट फिगर रहेछन्। 0 0 0 1 यसमा कति छ? बिगिनिङमा भएको जेरो सिग्निफिकेन्ट हुँदैनन्, यसमा एउटा छ। ठिक छ। ल, 1 0 2 0 0 हेर यसमा कति छन्? एन्डमा भएको जेरो के छन्? सिग्निफिकेन्ट हुँदैनन्। ठिक छ। ल, यसमा कतिवटा छन्? दुईटा छन्। 1 2 0 0 0 0 चारवटा जेरो छन् भने पाँचवटा छन्, सातवटा छन्, आठवटा छन्, नौवटा छन्। यसमा पनि कतिवटा छन्? दुईटै सिग्निफिकेन्ट फिगर छन्। ल, 0 एट मिडल, बिचमा भएको जेरो चाहिँ के हुन्छन्? Are always significant. बिचमा भएको जेरो के हुन्छ? सधैँ सिग्निफिकेन्टै हुन्छन्। 1 0 2 1 मा यो बिचमा भएको जेरोलाई सिग्निफिकेन्ट मान्दिन भन्न मिल्दैन। ठिक छ। ल, यसमा कतिवटा छन्? चारवटा छन्। 1 0 2 1 0 0 यसमा कतिवटा छन् भन त? ल, 1 2 3 4 लास्टमा भएको जेरोलाई भन्न पाइन्छ कि पाइँदैन? लास्टमा भएको जेरोलाई पाइन्न। यसमा चारवटा छन्। ल हेर त, 0 0 1 2 3 0 4 0 0 यसमा कतिवटा छन् भन ल मलाई। अगाडिमा भएको पाइने कि नपाइने? नपाइने। 1 2 3 4 बिचमा भएको जेरो पाइने कि नपाइने? पाइने। जेरो एट the middle, फेरि यो जेरो यो 4 र जेरोको बिचमा छ भनेर भन्न मिल्दैन है। Middle of other significant digits, in the middle of other significant digits. फेरि यो जेरो 4 र जेरोको बिचमा छ, त्यही भएर यो सिग्निफिकेन्ट भन्न पाइएन। यो 4 पनि सिग्निफिकेन्ट, यो जेरो के भयो? एन्डमा भयो, यो दुईटा जेरो एन्डमा भयो, दुईटा पनि गर्न मिलेन। सो के भयो? 1 2 3 4 5 भयो। Zero at the middle, at the middle of significant figures है। फेरि लास्टमा यो जेरो छ, यो जेरो छ, बाँकी सबै जेरो मिडलमा हुन्, ती सबै सिग्निफिकेन्ट भनेर सिग्निफिकेन्ट चाहिँ नलाउने। ल, डेसिमलमा आयो भने है त, डेसिमल छ भने सिग्निफिकेन्ट फिगरको कुरा तिमीहरूलाई सोध्न सक्छ है। सो डेसिमल छ भने के हुन्छ भन्दाखेरि, डेसिमल छ भने डेसिमल आयो भने मात्र zero at the end are significant. बुझ्यौ नि? एन्डमा भएको जेरोलाई के हुन्छ? सिग्निफिकेन्ट बनाउनु छ भने डेसिमल ल्याउन पर्यो। ठिक छ।
अब हेर है त, zero at the end are significant, decimal आयो भने मात्र है त। Decimal, if decimal is present, decimal is present। ल हेर, यो कतिवटा छन्? 1 2 4 4 0 0। यसमा यो दुईटा कतिवटा सिग्निफिकेन्ट फिगर थियो भन त। ल, 1 2 3 4वटा सिग्निफिकेन्ट फिगर थियो। यहाँ 0.1 आयो, 0.1 आयो, 1 2 3 4 5 6 7वटा भए। 0.1 आउने बित्तिकै कतिवटा भए? 7वटा भए। अब हेर है त, 0.1 आउने बित्तिकै त 7वटा भयो त बुझिहाल्यो। Zero between two other significant figures. Decimal पछिकोलाई पनि सिग्निफिकेन्टमा गन्न पर्छ है। डेसिमल छ सिग्निफिकेन्ट गन्दिनँ भन्ने चाहिँ होइन। ल हेर, अब अर्को के हुन्छ? यो पछि फेरि जेरो आयो, यो पनि जेरै आयो भनेपछि कतिवटा हुने भयो? Zero at the end are significant if decimal is present. सबै जेरो सिग्निफिकेन्ट हुन्छ डेसिमल छ भने। अब हेर, 1 2 4 4 1 2 3 4 5 6 7वटा, यसमा पनि सातैवटा भयो। तर यहाँ हेर है त, यो डेसिमल नभएको थियो भने कतिवटा हुन्छ? 1 2 3 4 4वटा मात्र हुन्थ्यो। हेर, 1 2 4 4 0 0 0, यसमा कतिवटा छन्? चारवटा छन्। 1 2 4 4 0 0.0 छ भने यसमा कतिवटा छन्? 1 2 3 4 5 6 7वटा छन्। कुरा बुझ्यौ नि? पोइन्ट आयो भने जेरोलाई पनि लिने। ल हेर है त, 0.0042, यसमा कतिवटा छन् भन त। ल, यहाँ हेर त, एन्ड भनेको छ, एन्ड भनेको छ। एन्ड भनेपछि के हुने भयो? यिनीहरूलाई यो त बिगिनिङको हो, यिनीहरूलाई त गर्न मिलेन। सो यसमा दुईटा सिग्निफिकेन्ट फिगर छ। ल हेर, 1.0042 भयो भने के हुने भयो? यो पनि सिग्निफिकेन्ट, यिनीहरू पनि सिग्निफिकेन्ट, 42 पनि सिग्निफिकेन्ट भनेपछि यी दुईटा बिट्विन the significant figure भयो। अब फेरि के भयो? सिग्निफिकेन्ट भयो। 1 2 3 4 5 भनेपछि कतिवटा हुने रहेछन्? 5वटा हुने रहेछ। ठिक छ कुरा? ल, सिग्निफिकेन्ट फिगर अहिलेसम्म सोधेको चाहिँ छैन है त, तर जानिराख्यो भने राम्रो। ल लेख अब percentage change, percentage change, percentage change तिमीहरूले अब कसरी निकाल्छौ भन्दाखेरि, अब तिमीहरूले के गर्ने चलन छ भन्दाखेरि, अब हेर है त, फोर्स भनेको के हुन्छ? एमए हो। मासलाई तिमीहरूले के गर्यौ? 10% इन्क्रिज गर्यो। 10% इन्क्रिज गर्यो भने सुरुमा एफ इक्वल्स टु एमए गर्छौ, अनि पछि एफ इक्वल्स टु 1.1 एमए गर्छौ, अनि त्यसै गरी लामो हिसाब गरेर निकाल्ने चलन छ। त्यो चलन चाहिँ के गर्छु अब म हटाइदिन्छु। अब लेख formula for small change, for small change that is less than 10%। यदि लेस देन 10% चेन्ज छ भने अनि एउटा इक्वेसन छ ए को पावर यक्स बराबर बी को पावर why को टर्ममा, ए को पावर एक्स र इक्वल्स टु बी को पावर why. यस्तो खालको इक्वेसन छ भने के हुन्छ भन्दाखेरि x into delta A by A भनेको change in A into 100% equals to y times delta B by B into 100%। ठिक छ? ल हेर, यो के गर्ने रहेछ? पावरकोलाई अगाडि ल्याउने रहेछ। पावरलाई के गर्ने रे? अगाडि ल्याउने, into delta A by A into 100 time equals to y, पावरलाई फेरि अगाडि ल्याउने। कुरा ठिक छ? ल अहिले बुझ्दैनौ, अब तिमीहरूले एउटा हिसाब गर अनि बुझ्छौ। ल लेख, if the percentage increase, if the radius of a sphere n is of a sphere is increased by कति पर्सेन्ट? ल 3%, then the percentage change in volume will be, रेडियसलाई चाहिँ के गर्यो? 3%ले इन्क्रिज गर्यो। अब पर्सेन्टेज चेन्ज इन भोल्युम, भोल्युममा कति पर्सेन्ट चेन्ज छ भनेर निकाल। ल ल के भनेको छ? अब यसलाई ए को पावर एक्स इक्वल्स टु बी को पावर why को टर्ममा एक्सप्रेस गर। अब भोल्युम र रेडियसको के थाहा छ हामीलाई? V equals to L cube, V equals to L cube होइन, 4/3 pi r cube। 4/3 pi के हो? कन्सटेन्ट हो, यसलाई छोडिदिने। भी प्रोपोर्सनल टु के हुने रहेछ? Are cube हुने रहेछ। ल भनेपछि के हो भयो भन्दाखेरि भी को पावर कति छ? 1। अब के गर्नु पर्यो? यो 1लाई तल जानु पर्यो। 1 into delta V by V into 100 बराबर के हुने भयो? अब यो 3लाई तल झार्नु पर्यो, 3 times delta R by R into 100। Into 100 किन गरेको? पर्सेन्टेजमा ल्याउनु। अब हामीलाई पर्सेन्टेज चेन्ज इन भोल्युम सोधेको छ। Delta V by V into 100 बराबर कति हुने भयो? 3 times delta R by R into 100। कति छ हाम्रो पर्सेन्टेज चेन्ज इन रेडियस? हाम्रो कति छ? 3 छ। भनेपछि कति हुने रहेछ? 9%। पर्सेन्टेज चेन्ज मात्र भनेको छ है त। ल हेर, अब यहाँ के भएको छ? रेडियस इन्क्रिज भएको छ। अब हेर, डाइरेक्टली प्रोपोर्सनल छ, त्यसैले भोल्युम पनि के हुन्छ? इन्क्रिज नै हुन्छ, डाइरेक्टली प्रोपोर्सनल। यदि इन्भर्सली प्रोपोर्सनल भएको थियो भने डिक्रिज हुन्थ्यो, 9%ले डिक्रिज हुन्थ्यो। ठिक छ, पर्सेन्टेज चेन्जवाला गर्न सक्छौ। ल अब हेर, इन्क्रिज डिक्रिज त सजिलो छ, पर्सेन्टेज चेन्ज सुरुमा चेन्ज निकाल्ने, डाइरेक्टली प्रोपोर्सनल छ इन्क्रिज भयो, इन्भर्सली प्रोपोर्सनल छ डिक्रिज भयो। नत्र तिमीहरूले दिएर ए भी प्रोपोर्सनल टु आरको पावर -3 भएको थियो भने के हुन्थ्यो? Delta V by V into 100 बराबर के हुन्थ्यो? -3 delta R by R into 100 गर्यो अनि एन्सर के आउँथ्यो? -3 इन्टु 3। यो इमेजिनरी क्वेसन हो है। मानौ भी प्रोपोर्सनल टु आरको पावर -3 भएको भए के हुन्थ्यो? -3 इन्टु 3 हुन्थ्यो, -9% हुन्थ्यो। -9 आएपछि तिमीहरूले के बुझ्थ्यौ? के बुझ्थ्यौ भने तिमीहरूले डिक्रिज भएको छ भनेर बुझ्छौ है त। यसरी गर्दा पनि हुन्छ। ल अब लेख for large change, for change greater than or equal to 10%। 10% भन्दा बढीको चेन्जलाई चाहिँ के हुन्छ भन्दाखेरि दुईटामा डिभाइड गरेको छ है त, इन्क्रिज गरेको छ कि डिक्रिज गरेको छ। यसको चाहिँ फर्मुला के हुन्छ? अलि छुट्टै हुन्छ, छुट्टै त होइन तर अलिकति छुट्टै हुन्छ। इन्क्रिज भएको बेला के हुन्छ भन्दाखेरि ल रिलेसन लेख, के लेख? For x equals to k y को पावर n छ, x equals to k y को पावर n छ भने अनि चेन्ज इन y भनेको कति पर्सेन्ट? चेन्ज इन y भनेको चाहिँ ए पर्सेन्ट हुनु पर्यो है त। x बराबर के y को पावर n छ, y मा चाहिँ ए पर्सेन्ट चेन्ज भएको छ भन्दाखेरि delta A by A into 100, delta X by X into 100% बराबर के हुन्छ हाम्रो? 100 प्लस ए बाई 100 को power n minus 1 into 100। रुक ल, अटेन यसमा कसरी निकाल्ने रहेछ फर्मुला मात्र लेखिदिन्छु म, तिमीहरूलाई हिसाबले क्लियर भइ नै हाल्छ। एउटा हिसाब गऱ्यो भने मस्त क्लियर हुन्छ, चिन्ता नगर। के गर्नुपर्ने रहेछ? 100 प्लस ए बाई 100 को power n minus 1 into 100 भयो। इन्क्रिजको बेला 100 माइनस ए बाई 100 को power n minus 1 into 100%। ल ल लेख, अब एउटा क्वेसन लेख त। If the momentum of the body increases by 100%, the what is the percentage change in kinetic energy? Change in kinetic energy यो इन्क्रिज गरेको छ, यो वाला फर्मुला लगाएर गर त। ल ल अब फर्मुला थाहा छ, E equals to P square by 2m भनेपछि E proportional to P square हुने भयो। अब यो ए भनेको के हो थाहा छ तिमीहरूलाई? अघि भनेको थिएँ मैले, ए भनेको के हो? पर्सेन्टेज चेन्ज। यहीँ लेख, ए भनेको के हुन्छ? Percentage change. Percentage change भनेको कति हुन्छ? 100% दिएको छ। अनि एन भनेको पावर, एन भनेको पावर, हेर यहाँ एन भनेको पावर। मैले अघि के भनेको थिएँ? X equals to के वाई को पावर एन। अनि चेन्ज इन वाई भनेको के दिएको थियो? चेन्ज इन वाई भनेको ए पर्सेन्ट दिएको थियो क्वेसनले। अब यहाँ हेर, ए को भ्याल्यु हाम्रो क्वेसनले कति दिएको छ? 100 दिएको छ। एन हाम्रो कति दिएको छ? पावर, कतिको पावरमा प्रोपोर्सनल छ? 2। सो के हुने भयो हाम्रो? एन 2। ए र एन छुट्याउन जान्नु पर्यो है त। ए र एन छुट्याउन सक्छौ। अब ए भनेको के रहेछ? क्वेसनमा दिएको पर्सेन्टेज चेन्ज, अनि एन भनेको पावर जसमा त्यो युनिट प्रोपोर्सनल छ। ठिक छ। ल अब गर, के हुने रहेछ पर्सेन्टेज चेन्ज? ल 100 प्लस प्लसवाला कि माइनसवाला गर्नु पर्यो? इन्क्रिज भएपछि प्लसवाला of course. 100 plus A by 100 को power n minus 1 into 100% हुने भयो। 100 प्लस ए भनेको के हो रे? पर्सेन्टेज चेन्ज जुन क्वेसनमा दिएको छ। एन भनेको के हो? पावर जसमा प्रोपोर्सनल छ, भनेपछि 2 माइनस 1 इन्टु 100% भनेपछि 2 स्क्वायर भनेपछि 4 माइनस 1 इन्टु 100% भनेपछि कति आयो? 300% आयो। ठिक छ, 300% निकाल्न सक्छ नि। ए र एन छुट्याउन जानु भने मजाले सकिन्छ। ल लेख, अर्को एउटा क्वेसन लेख लास्ट। ल ल लेख question, if the tension in the sonometer wire decreases by, यो सोधेको वाला क्वेसन हो है ल, decreases by 19%, the percentage change in frequency is, change in frequency is। अब तिमीहरूलाई प्रोपोर्सनल थाहा छैन भने frequency is inversely proportional square, directly proportional to the square root of time period हुन्छ। अब निकाल अनि गर, के छ ल। ल ए भनेको के हो? पर्सेन्टेज चेन्ज। क्वेसनमा कति दिएको छ? 19%। अब के छ? टी एन भनेको कति हुन्छ? जुनको पावरमा प्रोपोर्सनल छ, टी को पावर कतिमा प्रोपोर्सनल छ? 1/2। भनेपछि के हुने भयो? एन भनेको हाम्रो के हुने भयो भन त ल। एन भनेको के हुने भयो? 1/2। ल अब हेर, अनि निकाल 100 माइनस ए बाई 100 को power n minus 1 into 100। Formula याद गरेर लगाएर त्यो तिमीहरूले गर्न सकि नै हाल्छ। 100 माइनस 19 81, 81 बाई 100 को पावर एन भनेको 1/2 माइनस 1 इन्टु 100 हुने रहेछ। 81 बाई 100 भनेको 9 बाई 10, 9 बाई 10 माइनस 1 कति हुन्छ हाम्रो? माइनस 1 बाई 10 इन्टु 100% भनेपछि कति हुने भयो?
-10%। -10% आयो कि आएन? आयो। -10% आयो भने के हो रहेछ? डिक्रिज। भनेपछि के हुने रहेछ हाम्रो? Frequency decreases by 10%। Minus आयो भने के भयो? डिक्रिज भयो। ठिक छ, यो पनि गर्न सक्छौ। ल, यो पर्सेन्टेज चेन्जवाला स्मल पर्सेन्टेजमा के गर्यौ तिमीहरूले? जस्ट एउटा सजिलोवाला फर्मुला लगाएको थियौ। के गरेको थियौ? Delta V by V equals to 3 times delta R by R. अनि लार्ज चेन्जमा तिमीहरूले के गरेको थियौ? ए र एन छुट्टाएको थियौ। ए र एन थाहा पायौ, ए र एन थाहा पाएपछि फर्मुला लगायौ। यो पनि सजिलो नै छ। ल, अब हेर, ल अब लेख इरोर। ल, इरोरको चाहिँ हामीले जस्ट एउटा इरोर अहिले प्लस टूको सिलेबसमा छैन, त्यही भएर इरोरबाट खासै नसोध्नु पर्ने हो। इरोरबाट चाहिँ पनि त्यही स्मल चेन्जवाला formula delta X by X into 100 बराबर N delta A by A into 100%। कुन रिलेसनमा? एक्स इक्वल्स टु ए को पावर एन छ, एक्स प्रोपोर्सनल टु ए को पावर एन छ, एक्स प्रोपोर्सनल टु ए को पावर एन छ भने delta X by X into 100 equals to N times delta A by A into 100। यो भनेको के हो? त्यही पुरानो स्मल चेन्जवाला रिलेसन जस्तै भयो है त। इरोरमा पनि त्यही नै गर्ने। रुक ल, एउटा इरोरको क्वेसन पनि गरौँ। ल, the error in the measurement of radius of sphere is 2%, then the error, possible error in volume is। त्यही फर्मुला लगाऊ, अघिकैवाला क्वेसन जस्तै जस्तै भयो है त। Delta V by V into 100 भनेको भी प्रोपोर्सनल टु are के भयो? Delta V by V into 100 भनेको कति हुन्छ? 3 into delta R by R into 100। 3 delta R भनेको कति छ? 3 इन्टु 2 भनेको 6 हुन्छ रहेछ। 6% इरोर हुने रहेछ। इरोर म्याक्सिमम हुन सक्ने रहेछ। इरोर अहिले प्लस टूको सिलेबसमा छैन, त्यही भएर खासै चाहिँदैन। ल, if the current in the electric bulb, question लेख एउटा दुईटा। अब if the current in the bulb drops by 1%, then the power decreases by, power decreases by। अब बल्बको कति छ अरे? बल्बको हाम्रो 1%ले पावर घटेको छ करेन्ट। अब पावरको निकाल। यसको रिलेसन थाहा छ कि छैन? पावर भनेको I square are वाला लगाऊ ल, P equals to I square R वाला लगाऊ ल, P proportional to I square हुने रहेछ। ल अब गर त, कति निकाल्छौ तिमीहरूले? ल, delta P by P into 100 भनेको के हुने भयो? 2 into delta I by I into 100। अब यो भनेको कति दिएको छ हाम्रो? 1%। Power drops by, current drops by 1%, current drops by 1%, current 1 भनेको रहेछ, पावरमा कति चेन्ज हुँदै रहेछ? 2%ले डिक्रिज हुने रहेछ। लेस देन कति? 10% वाला फर्मुला लगायौँ, मोर देन 10% भएको भए मोर देन 10% वाला फर्मुला लगाउन पर्थ्यो। ल लेख अर्को एउटा क्वेसन जुन सिम्पल छ तर तिमीहरूले बिगार्छौ। Light year is a unit of A distance, B time, C mass, D velocity. ल मलाई एन्सर भन त। ल, light year is the distance travel by light in one year है त। लाइट इयर भनेको कुनै पनि महाभारत होइन, एक सालमा लाइटले ट्राभल गरेको डिस्टेन्स हो लाइट इयर भनेको, ठिक छ। त्यो भयो लाइट इयर। अब त्यो डिस्टेन्स ट्राभल बाई लाइट भनेपछि टाइम कहिले पनि हुँदैन है त। पछाडि इयर देखेर तिमीहरूको टाइम टिक लगाउने टेन्डेन्सी एकदम बढेर जान्छ। यस्तो सिम्पल मिस्टेक नगर्नु अबदेखि। ल आज अब यो लेक्चरमा हामीले के के हेऱ्यौँ यसो सर हेरौँ त। ल सिग्निफिकेन्ट फिगर्स अझै अझै अझै। ल ल एप्लिकेसन अफ डाइमेन्सनदेखि हेरेको हामीले to check the correctness of an equation. यदि तिमीहरूलाई हेर है त, म्युको सोधेको छ कुनै क्वेसनमा, म्यु भनेको छ अनि C square by ABCD जे पाइदियो भनेको छ भने म्यु भनेको के हो? Coefficient of friction. Coefficient of फ्रिक्सनको डाइमेन्सनलेस हुन्छ। अब बाँकी अप्सनमा डाइमेन्सनलेस क्वान्टिटी कुन छ त्यो खोजेर तुक्का हान्न सक्न सजिलो भयो क्या तिमीहरूलाई। त्यसरी तिमीहरूले दिमाग लगायो भने अलिअलि मार्क्स निकाल्न सक्छौ। To convert from one unit to another, यो थ्योरी यति हो, यति यो कन्सेप्ट भयो तिमीहरूको, यो प्लस टूमा गर्थ्यौ, अहिले यसरी नै डाइमेन्सनली नै गर भनेर क्वेसन आउँदैन, अब्जेक्टिभ प्याटर्नको क्वेसन हो सिईमा। त्यही भएर जसरी गर्छौ, मलाई चाहिँ यसरी सजिलो लाग्छ, यसरी नै गर भनेर रिकमेन्ड गर्छु म चाहिँ, किन सजिलो छ नि त, टाइम पनि लाग्दैन। त्यहाँ एमएबिसिडी गरेर के के गरेर कति दुःख गर्नु पर्थ्यो। To derive any quantity dimensionally derive गर्न सकिन्छ, तर हामीले इन्ट्रान्समा डिराइभ चाहिँ गर्न पर्दैन, त्यही भएर छोडिदेऊ। प्रिसिजन भनेको के हो रहेछ, एकुरेसी भनेको के हो रहेछ पनि थाहा पायौ। Significant figures non zero significant भयो, अगाडि र पछाडिमा भएको सिग्निफिकेन्ट भयो, अनि बिचमा भएको के हो रहेछ सिग्निफिकेन्ट भयो। डेसिमलमा भयो भने, डेसिमल छ भने लास्टको सिग्निफिकेन्ट हुने रहेछ, अगाडिको नहुने रहेछ। यो कुरा पनि बुझ्यौ। पर्सेन्टेज चेन्जवाला पनि लेस देन 10%को फर्मुला, अनि यसको एउटा इक्जाम्पल हेर। यति कुरा तिमीहरूले जान्यौ, सजिलै छ। ग्रेटर देन 10%को ए र एन निकाल्ने, त्यसपछि मस्त हिसाब गर्ने, आइ नै हाल्छ। इररको पनि लेस देन 10% वालै फर्मुला हो, सेम हो। खासै 10% भन्दा धेरै इरर आयो भने हामीले राइट खासै राम्रो गरो एक्सपेरिमेन्ट भनेर चाहिँ मान्दैनौँ क्या, त्यही भएर 10% भन्दा बढीवाला तिमीहरूलाई सोध्दैन। अनि light year is a unit of distance. अब तिमीहरूले के गर्न सक्छौ, युनिट्स अफ डिस्टेन्स टाइमहरू पढ्न सक्छौ तिनीहरूको, तर खासै अहिलेसम्म सोधेको चाहिँ छैन, तर सोध्न सक्छ, बुकमा छ होला unit of distance, unit of टाइमहरू, तिमीहरूले एस्ट्रोनोमिकल युनिट्सहरू पनि हेर्न चाहिँ सक्छौ है त। ल, this wraps up our discussion on dimension. Thank you.